Hello guys, welcome to मामाको भ्लग।
ए तिम्रो अगाडि देखा होइन? ए welcome to my vlog केटाकेटी हो। तर यहाँ यसो आज पकाएको बनाऊँ भने त आज के छ पाक्दैछ,
यस, धेरै दिनपछि भ्लग आएको।
धेरै दिनपछि भ्लग बन्दैछ। आज चाहिँ अब कति खाएको मात्र हामी आज पकाएको भ्लग।
डिस त अनि अहिले देखाइदिने कि पकाएपछि?
के सुरुमा बनाउनु लाग्यो हामीले बङ्गुरको मासु, बङ्गुरको मासु पकाउन लागेको। भान्जा आएको स्पेसल आज बङ्गुर र अनि त्यहाँ छ के मासु रे भान्जा?
यस, बिफ।
गाईको मासु।
यस,
ए त्यो तेरी मासु नि। ए रुक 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 रुक, खास त यो पकाउनको लागि हल्का मात्र
कमेन्ट आउँदैन नि मामा फेरि बिफ खायो भनेर।
कमेन्ट, जसैले कमेन्ट हान्ने आज मान्छेले हाने त के हुन्छ, कमेन्ट हाने त के हुन्छ। यहाँनिर टक्क लाएर मेथी हल्का पहिला ढोका लगाइदियो।
यस, सब रेडी भइसकेको छ। यहाँ
अब के त यता कहाँ भ्लग यता त्यो बनाउनु लागि कहाँ
मामाले ड्यु पनि लिएर आइदिनु भएछ, कोक ड्यु। एन्ड तल चाहिँ मिठाई छ, त्यहाँ रामेन।
यहाँ भ्लग यहाँ भइरहेको छ, तिमी कहाँभित्र गएको? यो यसको लागि चाहिँ पहिला ट्याक्क लाएर मेथी, this is called मेथी। मेथीलाई के भन्छ, के फङ्गस, के अरे फङ्गलिङ ट्याङ्टुङ म्यान्टिङ सिड कि इङ्ग्लिसमा के भन्छ मेथीलाई?
सिरानाई
अब के गर्ने भने यसको लागि टक्क लाएर अदुवा मात्र, अदुवा ट्याक्क लाएर अलिक टाढाबाट खिचेँ, फेरि मोबाइलभित्र लगायो भने फेरि यसो तातो हुन्छ कि। टक्क लाएर अब यो हल्का यसको चेन्ज, कलर चेन्ज भएपछि हल्का मात्रै।
घरकै बारीमा अर्ग्यानिक
मेथी त कहाँबाट फलाउने हो अर्को नि।
होइन कि अर्को भने।
यो बङ्गुरो नै हाम्रो बारीमा फलाएको है। मासु
जुसी।
अब ट्याक्क लाएर अनि हैसा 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 खान्छ सेरेले। अब मासु यसरी सेपले यस्तो चलाउँछ, मजाले रातो हुने बेलासम्म फ्राई गर्ने यसलाई है भन्छ।
हजुर हजुर,
एकछिन फ्राई हुने बेलासम्म मामा भन्छ घर जान्छ नि फेरि एकछिन। यो ढोका लगाइदिन्छु, धुवा गयो उता।
अर्को नि देखाइदिउँ मामा,
के अर्को निकाल्ने? निकाल्यो नि त, निकाल्दा यहाँ लिएर राख त खै।
निकालिदिने। ल,
मलाई चाहिँ कहाँ निकाल्ने, त्यहाँ क्यामेरामा देखाउनु न।
मेन इभेन्ट
आयो सेरेको मासु।
यो चाहिँ मामाको फेभरेट।
तिमी एक महिना 8 गतेसम्म छ, आजकोसम्म डेट छ, सबै खान सक्नु। ए 26को रहेछ भन्छ।
रेडी हुँदैछ मामा हो।
सुँगुरको मासुमा पल्किने कति लाग्यो भन्छ दाल?
3
तिन दाल कति किलो बाँकी दाल?
5
5 सिटीमा? ए 5 सिटी प्लाट हुन्छ।
हो र।
सुँगुरको मासुमा पल्किने भान्जा बङ्गुर मासु नखाएको कति दिन भयो भान्जा?
बङ्गुरको त्यही न्यु इयरमा हो,
न्यु इयरमा कहाँ खायो?
त्यही नै सेकुवा नाइर्तसान
नाटेसानमा?
त्यहाँ हला, त्यो रेस्टुरेन्ट छ त एउटा
ए तिमीहरू न्यु इयरमा रेस्टुरेन्टमा गएको?
नाइर्तसान घुम्न आएको। अनि त्यहीँ त्यो भात खान चाहिँ त्यहीँ छिर्यो। चिन्नुहुन्छ तपाईँले नि, मैले बिर्सेँ नाम।
त्यो निकालेर जिपलकमा राख्नु पर्ला जस्तो
यो बिफको कुन भाग हो यो?
खाने भाग। ए
हेर्दै डर लाग्दो छ।
भन्छ
फेरि सेन्सिटिभ भयो भनेर हटाइदिएला भिडियो नै।
के सेन्सिटिभ कहाँ बाजी सेन्सिटिभ सेन्सिटिभ ल कति खाने भन्छ अब?
जाला अब कति दिन बिस्तारै जान्छ यो, बिस्तारै जान्छ।
बिस्तारै गरेर आएँ म यहाँ पानी पकाउँदै यसले पानीले डिफ्रोस्ट गरेर आएको मैले। ए त्यसका बाजे यता त भइसक्यो होला है।
हजुर
अझै एकछिन लगाइदिनु न त के छ र। म यहाँ बोसो तार्छु यसको भन्छ एकछिन। म यत्तिकै खाइदिन्थेँ कि अरे दाइले चाहिँ बोसो तार्ने भनेर।
यता पनि देखाइदिउँ प्रोग्रेस।
केटा हेर है, हल्का हल्का रातो भइसकेको छ। अझ रातो बनाउने यसलाई, अझ रातो बनाएर पट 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 भुटेर भान्जालाई जिउको सिजन होइन भान्जा?
हेर्दै मुखमा पानी आइसक्यो।
खै देखाउ त कहाँ ए हेर देखाउ त, हेर देखाउ नि तिम्रो मुख।
भयो, अहिले खटाएर बस्नुपर्छ अहिले गम्किएको भन्ने हो नि। यो यहाँ नि दामी छ यी।
यसमा चाहिँ नुन चाहिँ हल्का मात्र हाल्ने है भान्जा, नुन चाहिँ हल्का मात्र, यसले हल्का पानी सानी यसो निकाल्छ। अब यो दाल चाहिँ भयो होला यार, भयो पाके पाकोस् नपाके नपाकोस्, दाल मासु चाहिँ बाक्नु पऱ्यो है। बबाल पक्छ बबाल। अलिक फुल हिटमा गर्दै नि त्यसलाई,
यस
पछि मासु बाट ज्याम ज्याम हान्नुपर्छ। अनि असमा मासु बनाएकै बनाएन तिमीले? पोर्क आफै
बनाएको छु, ग्रेभी बनाउन खोजेको रोस्ट भइदिएर अनि त्यहाँबाट बनाएन।
त्यो रोस्ट खान मन लाग्यो भने होइन
उता माइजूले बनाइदिनु हुन्छ अरे
कहिले
छुट्टीको बेला।
मासु लिँदा नि म यो म मासु ल्याउन रोस्ट
अघि कस्तो थियो यो, कस्तो भयो त मामा? अघि कुनै कस्तो थियो, कस्तो भयो त यो त?
कहाँ छोएको छोएको गरे तिमीले?
छोएन हौ, यस्तो भर्खरै गरे।
सही छ है।
दामी देखेको छ।
ज्यामीहरू त हल्का यता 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 गर्छ अनि खाइदिन्छ काँचो। भान्जाले खान्छु खान्छु भने नि कति खाँदो रहेछ नि हेर न।
धेरै त सक्दैन।
यो तेल राखेर भन्छ होइन, यसमा उस खानुपर्छ
हजुर के
साग भुटेर।
ए यहीमा
खास त फ्याटहरू खानुपर्छ क्या, यो सोयाबिन तेलहरू खानुभन्दा भटमास तेलहरू के के भन्छ नि, सोयाबिन तेल भन्दा भटमास तेलबाट होइन। यो तेल भन्दा चाहिँ एनिमल फ्याटहरू खानुपर्छ, घिउहरू एकदम राम्रो।
चटनी पनि देखाइदिउँ कि के हो?
चटनी यो अस्ति बनाएको भान्जाको लागि स्पेसल, आज फ्रेस मोमोसँग खाने भनेर बनाएको।
BASI fresh है यो, BASI fresh,
घि फ्रिजमा राखेपछि के के बाँकी फ्रेस हो फ्रेस।
BASI fresh. Roast जस्तो भयो त मामा यो त।
अब बल्ल हो नि त यहाँ। अब यसको बोसो फाल्नुपर्छ, ए फाल्नुपर्छ, कहाँ फाल्नुपर्छ, राख्नुपर्छ। एउटा हड्डीको जस्तो छैन भन्छ, त्यहाँ बोल जस्तो खोज्छ एउटा।
यहीँ छ। ए।
अब त्यसमा त अनि मैले भोलि बिहान त लानु पर्ने। यो छ नि सेतो, त्यो सानो रहने त्यही हो।
यहीँमा हालिदिनु, केही हुँदैन। खै।
यो चाहिँ म राख्छु, यसलाई घिउ बनाउने भन्छ यसलाई।
हजुर। ओए, दामी देखेछ त। धुवा के छोप्नु भएको त।
यो घिउ बनाएर खाने हो भने त।
यो हटाइदिनु।
ट्याक्क लगाएर सेफले यस्तो गर्छ, यस्तो यस्तो काम गर्छ। हल्का फेरि उता उता लाग्छ, त्यही भएर अलिअलि गर्ने। ल, स्टप, भ्लग स्टप है, म टोइलेट गरेर आउँछु। तातो तातो।
तातो।
Welcome back again to vlog है।
खै।
अब चाहिँ मासु फ्राई भइसक्यो, अब प्याज हल्का फ्राई गर्ने।
यो कसो?
मासला चाहिँ यस्तो रहेछ यार, खुट्टामै निस्केको।
यसरी सक्नुहुन्छ।
अब प्याज हाल्यो भने चाहिँ यसरी उछार्नुहुन्न। हेर त, ए रामा, वाह, हेर त, खाम खाम भइसक्यो है। खाइदिउँ के भन्छ?
हजुर, यस्तै मिठो मिठो पकाएको अर्को च्यानलले हेर्न सक्नुहुन्छ होइन, कपाल यात्रीको। यस्तै मिठो मिठो हेर्न चाहनुहुन्छ भने।
उहाँहरूको झन् सबै अर्ग्यानिक हो।
मामाको भन्दा खतरा हो कपाल यात्री।
वाउ, कस्तो लागिरहेछ स्मेल भन्छ?
गुड।
हल्का यसलाई स्टिमले पाक्नु दिउँ, ठ्याक्क लगाएर पाकिरहेको छ।
यसको पालो कहिले आउँछ?
यसो पालि आउँछ नि भन्छ एकछिनमा। पज गर्दै गर्दै बनाउने है क्या?
पज गरिदिउँ।
होइन, एकछिन नगरेर पज।
र फुटेज सब।
सब र टोटल र नो एडिट। यस्तो टाइम छैन मसँग यस्तो एडिट गर्ने।
त्यही मेन त होइन।
हेर्न मन लाग्यो हेर, नहेर्नु मन नहेर है। अहिले हो चान्स, पछाडि पे पर भ्यू हुन्छ कि होइन?
हजुर।
पछाडि त फेरि एउटा भिडियोको लागि पे गर्नुपर्छ, अनि तनाव होला फेरि।
सब्सक्रिप्सन, मेम्बरसिप।
सब्सक्रिप्सन ए मेम्बरसिप लिएर पनि पे पर भ्यू के, पे गरेर मात्रै हेर्ने हुन्छ नि।
हजुर।
त्यस्तो कि छिटो आउँदैछ तिमी, पख न, भन त गर्न न। त्यहाँ बास्ना आउँछ कि आउन्न होला है त्यहाँ यसमा भिडियोमा?
भिडियोमा त अब थुक्नेले मात्र हो, बास्ना त आउँदैन मामा। Yeah, so this is being ready.
लसुन अदुवा लिएर आउनु पर्यो।
Already looking good. Nice smell.
प्याजको मात्र भए यति आहा मर मसला हालेपछि कस्तो आउला बास्ना।
हारा हेत्ता भइसक्यो।
त मासु मात्र हो मलाई त। दाल पनि पाकिसकेको छ अन्त।
हो।
खाँदो कसरी खाने होला मामाले आज?
त्यो बुढोको छ त एउटा। ऊ।
प्याज is very very ready. अब आउँछ यहाँ मेरो अब मसलाको पाली। खास भन्यो भने सेफले चाहिँ होइन यसरी हातले हाल्छ क्या। बेसार हल्का, भोलि फेरि बेसार त काममा हल्का, मसला हल्का। मलाई जिराको स्वाद खान मन लाग्यो, त्यही भएर अहिले खास पहिला बनाउनु पर्ने, मैले अहिले हालिदिएँ नि त। जिराको स्वाद खान मन लागेर मात्रै मलाई। अब हामी एकछिन मात्र भुट्छौँ।
अलमोस्ट रेडी भइसकेको छ डिस।
यसको दाल ए त्यसका बाजे यसो यहाँ देखाऊँ भनेको लौ यताबाट रातो भएछ लागि विथ बोन है,
नाइस एन्ड जुसी।
फेरि म जसो गरिदिउँ है। ल हामी अब टक्क खाने हो। ल भन्छ लसुन अदुवा लिएर आउँछ।
कता अदुवा यहाँ छ
लसुन अदुवाकै पेस्ट,
अघिको।
त्यसमा लसुन अदुवा
यस।
अलिकति थोरै। यसको मेरो ढक्कन चाहिँ हराएको छ है, ढक्कन किन्ने पैसा छैन, त्यही भएर मैले यस्तरी ऱ्यापले यस्तो गर्छु अनि रबरले लाउँछु। ओके, अब टमाटर लिएर आऊ भन्छ यही भएर त्यही ठाउँमा छ, यसरी चलाउने गर्छु म। अदुवाको पेस्ट हालिसकेँ, यसलाई मजाले घोल्ने होइन, घोलेर यस्तो हुनुपर्छ भन्छ यसलाई चाहिँ होइन। अब तिम्रो 20-30 सेकेन्ड जति गुम्सियोस् के यो स्मेल यहीँभित्र गुम्सियोस्, भित्रभित्र स्मेल छिर्छ नि त।
यस।
अनि खाँदा नि स्वाद होइन।
यस।
20 सेकेन्ड भयो, 30 भयो, 1 मिनट जति हालिदिनु, 1 मिनट जति छोप्यो भने
भयो, यति भयो हुन्छ होला।
ल 1 मिनट भयो भने मानौँ न हामी।
हजुर,
बास्ना चाहिँ यसरी बस्नु नि। यसमा अब हामी टमाटर हालिदिन्छौँ यसरी। टमाटर चाहिँ सक्यो, अब खास अलिक धेरै हाल्नुपर्ने। अब हल्का लो हिटमा यसलाई राखिदिने। ल भन्छ उता राखेर आऊ तिमीले यहाँ। ल मेरो यहाँ दाल रेडी भइसकेको रहेछ।
धेरै कुराहरू रेडी भइसकेको छ।
दाललाई खास फिट्नुपर्ने हो, मलाई फिट्न झ्याउ लाग्यो, ए यस्तरी घुमाउनु तिमीले। ल ऊ त्यहाँबाट स्ट्यान्ड निकालेर एउटा भन्छ, अनि यो टेबलमा राखेर आऊ है। यहाँ हालिसकेँ होइन, कट पिस गरेर होइन। यो खास टिमुर है, टिमुर, यो टिमुरको चटनी। अनि तपाईँको चाहिँ यो अब बङ्गुरको मासुमा चाहिँ मेन टिमुरको आउने, त्यहाँ लेमन छ ल्याउ त भन्छ,
कता?
फ्रिजमा छ। टिमुर हालेर लेमन चाहिँ हाल्नुपर्छ कि। ल यति भएपछि रेडी। मलाई त साग हाल्नु मन लाग्थ्यो, फेरि साग सबैले मन पर्दैन। खै भन्छ नुन चाखा त यसरी अम्लाले चाखेको पनि देखाउ न,
ठिक छ, गुड।
चाखेको पनि देखाउ न। अनि तिमीले यसरी यसरी अम्ला यहाँ उस गर, अम्ला यहाँ राख, भिडियो पनि देखाउनु पऱ्यो यसरी।
कसरी देखाएन हौ मैले चाहिँ? This is
अनि मुखमा हालेर अनि यसो चाखेको चाखेको कस्तो नुन लाखा
yes,
भन्छ।
good good good. र माम्स, ए पिरो भयो यार, पिरो छ नि त माम्स।
हाम्रो नेक्स्ट।
यो सकियो? देखाइदिउँ है फाइनल टच। रेडी। सुगी।
भन्छ कति पिस खान्छु? यो मेरो भन ल। मजाले ठुलो पिस खोलाउनु पऱ्यो होइन?
Original beef level A5।
हेर नै।
Level A5 beef.
खै अझै ग्लोभ्स कहाँ गएछ मेरो? अरे अझै
Glove पनि सकिएछ है, सब धेरै कुरा सकिएछ।
भात पनि पाएको टिटी गरेर देखाउ न।
Tit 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 tit.
ठ्याक्क लगाएर यसका बाजे यो हो कि माल त देखाउन सक्दैनन्। म चाहिँ खाइदिन्छु बोसो सोसो, भाग लाग्दैन मलाई चाहिँ। खै छ हाम्रो केटीलाई है। अब यहाँ माथि कोसोहरू छ होइन,
हजुर।
यहाँ छ, निकाल न त्यहाँ कहाँ तिमीले।
यो।
मेरो हात चिप्लो छ क्या, उतापट्टि हो। हजुर
यो अनि
कोसो त्यो घुमाउनेवाला नि, सिसाको देख्नु अग्लो, त्योभन्दा पछाडिको अग्लो
लाउनु।
त्यो घुमाएर हाल न। ल अब चाहिँ मेरो हातमा आइसकेको छ।
खै त झर्दैन त।
मजाले घ्वाइँ घ्वाइँ गर, लेफ्ट राइट लेफ्ट राइट गर न।
ए
झरिरहेको छ त, चारैतिर पार।
मलाई
मलाई एकछिन हल्का एकछिन राख्नु फर्काइदिउँ, फेरि हाल यता
राखिदिइसक्नु।
यो साइडमा नि। भयो भयो। अनि ऊ त्यो अर्को छ नि त्यो रेडवाला, त्यसमा नुन मिक्स छ क्या,
हजुर।
अनि त्यो यहाँ थापेर गरेर चाहिँ हुन्छ होला।
यो हुने
अँ
हाल्ने
म त सर्ट बाई गरेको हुन्छ।
कति हाल्नु?
हाल हाल। ओके ओके ओके, नुन मात्र थपिदिनु त भन्छ। उता छ तल। हो हाम्रो त पाकिसक्यो। ल
कता छ नुन?
यहाँ तल छ। लक्ष्मी माता है गाइज। हातले हाल न, औँलाले चिम्टीले क्या, औँलाले स्प्रे गरेर हाल न। आ एक ठाउँमा पर्छ ए भान्जा।
हत्तेरिका भान्जालाई बिगार्ने भयो यार। अम्लाले गर्नु न चिम्टीले। अँ थोरै, धेरै होइन, थोरै।
हो।
अँ भयो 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 भयो।
यो चाहिँ के गर्ने नि, यत्रो छ त अझै।
ल अब एकचोटि केटा खाएको हाल्छु ल।
ल एकछिनको लागि भोकै पेटमा हेर्नु होला।
भान्जा रेडी, एट्याक
अरिगातो गोजाइमासु मामा,
एट्याक हान भान्जा ल।
Thank you very much. चम्चै छैन।
ल भान्जा माथि आऊ।
I am coming.
ट्याक्क लाएर this is my salad.
विकासले भात थोरै हाल्यो हेर्नु।
यो भन्छ सलाद है
त्यो अटेन हो क्यामेरामा
क्यामेरामा।
यो मासु
वाइटमा खिच्नु पर्छ नि मामा।
ए तिम्रो के पुगेन?
हाल्दैन,
मेरो मासु पुगेन यार, खै मेन मासु नपुगिरह यार मलाई।
बाबुले हालेको।
हजुर।
अनि यो त अर्को,
होइन मजा
यो त